गाइस, मेरो मम्मीलाई मणिपाल हस्पिटलमा राखेको थियो। यहाँ यहाँनिर गाडीले हानेर मेरो मम्मीलाई मणिपाल हस्पिटल लगेको थियो। हिजो मलाई भेट्न दिनु भएन, अनि भेट्न दिनु भएन। अनि म मणिपाल हस्पिटलमा आइसियुमा राखेको थियो। आज बिहान बचाउन सकेन भनेर भन्यो। अनि मलाई चाहिँ यिनीहरूले घरमा लिएर आयो। अनि मेरो भाइ एक्लै कुरेर बसिरहेको थियो। अहिले मेरो भाइ पनि छैन भन्छ। मेरो लाइभ हेरिरहेछ भने बाबु हेर हेर त कहाँ छस्, छिटो आइज, छिटो आइज त। मम्मी मम्मी कहाँ छस्, छिटो आइज। मेरो सबै खुसीहरू लैजा भगवान्। मेरो मम्मी र बाबालाई, मेरो मम्मी र बाबालाई फिर्ता ल्याइदे, फिर्ता ल्याइदे। मेरो कान्छा भाइले यो खप्न सक्दैन। त्यसले मम्मीले छोडेर गएको कुरा त्यसले खप्न सक्दैन। प्लिज भाइ, त आइज, हेर हेर।
दर्शकवृन्द नमस्ते। उत्पीडितहरूको आवाज, यो हो जनसञ्चार अनलाइन टेलिभिजन। म हुँ ओम हमाल। दर्शकवृन्द, चर्चित टिकटकर एवं सामाजिक अभियन्ता गिभिना मगरको जीवनमा ठुलो वज्रपात भएको छ। विवाह गरेर गएको एक सातापछि दुरान फर्काउन माइती घर आउँदै गरेकी अभियन्ता गिभिना मगरले आफ्नो आमाको सडक दुर्घटनामा भएको मृत्युको खबर सुन्नु पर्यो। त्यसको लगत्तै आमाको मृत्युको खबरले विक्षिप्त बनेका उनका भाइले समेत यस संसार त्यागेर गएका छन्। उनले गरिब दुखी किसानहरूको, मजदुरहरूको दुःख पीडामा मलम छरिन्, तर आज आफ्नै जिन्दगीमा यति ठुलो वज्रपात हुँदा उनको लागि ठुलो पीडा भएको छ। दर्शकवृन्द, चर्चित टिकटकर गिभिना मगरको आमाको मृत्युसँगै त्यस क्षेत्रमा स्थानीय बासिन्दाहरू के भनिरहेका छन् र स्थानीय तहका जनप्रतिनिधिहरूको के जवाब छ, हेर्नुहोस् यो रिपोर्ट। दुरान फर्काउन आएकी गिभिनालाई स्वागत गर्न भनेर उनका बाबा र आमा पोखरा आएका थिए। अहिले दाङमा कृषि व्यवसायमा संलग्न उनका बाबुआमा पोखरा आएका थिए र रामघाटमा एक आफन्तकोमा भेटघाट गरेपछि उनीहरू पोखरा महानगरपालिका वडा नम्बर 25 स्थित याम्दी गएका थिए। गिभिनाका भाइ रामकुमारले आफ्नी आमा र बाबुलाई आफ्नै स्कुटरमा राखेर याम्दी स्थित आफ्नो घरतिर लगेका थिए। उनले घर नपुग्दै करिब 150 मिटर वरै आफ्ना बाबुआमालाई ओह्रालेर मोटरसाइकल लाग्न उनी आफ्नो घरतिर लागे र आफ्नी आमा बाबुलाई उनले हिँडेर घर जान भने। उनले आफ्नो स्कुटर पार्किङ गर्न पाउँदा नपाउँदै आफ्नी आमालाई ट्रिपरले ठक्कर दिएको खबर सुने। उनी दगुर्दै दगुर्दै घटनास्थलमा आइपुगे र उद्धार गरेर उपचारका लागि अस्पताल पुर्याए।
मेरो नाम सौगात पौडेल हो। अनि हो कि यो मेरो घर चाहिँ यो हो। म चाहिँ ठ्याक्कै त्यहाँ बाहिरै थिएँ। अनि यसरी उहाँको बुढा र बुढी यस्तरी यहाँको जेब्रा क्रसिङबाट आउने क्रममा चाहिँ बुढा र बुढीसँगै थिएँ। अनि बुढाले चाहिँ रोक रोक भन्यो। अनि बुढी चाहिँ अब बिचरा आँखा पनि नदेखेर हो कि सर्ती जानुभयो। अनि ट्रकले आएर ठोकिदिइहाल्यो।
हजुर, यही ठाउँमा हो है ठ्याक्कै?
हो, यही ठाउँमा ट्रकले खिचिदिइहाल्यो।
हजुर,
अनि यसरी जाँदाखेरि मान्छेलाई खिचेर उहाँ थियो कि फेरि मान्छे चाहिँ उहाँ थियो।
ए मान्छे उता पुऱ्याएको थियो है?
मान्छे उहाँ पुगे। अनि सबैजना एकछिन यहीँ बस्यौँ। अनि पुलिसहरूको वेट गऱ्यो।
हजुर,
अनि पुलिसहरू आएपछि पुलिसहरूले सबै गर्नुभयो।
ट्रक चाहिँ यताबाट आएको, बेङ्गलोरबाट आएको,
घर आएको यहाँ जेब्रा क्रसिङमै हानिदिएको मान्छेलाई।
ठ्याक्कै यहाँ हानिदियो है।
दुईजना सँगै हुनुहुन्थ्यो?
सँगै हुनुहुन्थ्यो। बुढा चाहिँ अलि हरियै हुनुहुन्थ्यो, बुढाले पनि तान्न भ्याउनु भएन, बुढी अब स्वास्थ्य जानुभयो, त्यो चक्कु।
म यहाँ याम्जीको प्रगति आमा समूहको अध्यक्ष हो भाइ। हिजो चाहिँ त्यस्तै कति बजे 7:30 बजीतिर हो क्या है। म चाहिँ त्यहाँ माथि मेरो बुढाबुढी सोफामा बसेर टिकटक हेर्दै थिएँ, अलि कुवा गरेर आवाज त आयो है। अनि त्यसको 6-7 मिनटपछि यहाँ गाडी रोकियो। गाडी रोकिँदाखेरि म एक्लै आएँ, के भयो भाइ भन्दाखेरि त्यो ट्रकको भाइ झरेर यहाँ त दुर्घटना भयो दिदी भन्छ, के भयो भनेको मान्छे चाहिँ सिद्धियो दिदी भनेर त्यो भाइ गयो। अनि पुलिसहरू बोलायो, यहाँको मान्छेहरू जम्मा भयो, पुलिसहरू आएर लग्यो। त्यही हो। फेरि त्यो आमाको मायाले गर्दा छोरा पनि आज त्यो त्यहाँ झुन्डेर आत्महत्या गरेछ।
ए
होइन, बेलुका आमालाई उहाँ मणिपाल लगेर छोडेर आएपछि त्यो 2 बजे 2:30 बजी त्यस्तो त्यस्तो भएर चाहिँ घर अहिले त्यहाँ गएर
राति 2:30 बजे? ए भन्नाले आमालाई हस्पिटल पुऱ्याएर आएपछि आत्महत्या गरेको छोराले।
आमालाई पुऱ्याएर फर्केर आएपछि आमाको मायाले त्यस्तो भएर यहाँनिर भाइ गाडी रोकिराखेको थियो र त्यो मान्छे चाहिँ घोप्टो परिराखेको थियो, दिदी निस्केको थियो। अनि बुढा चाहिँ रोइराखेको थियो, म सुरुमा आएँ। अब त्यही हो भाइ देखेको। यहाँनिर बुढाबुढी यसरी गएको, अनि यहाँनिर रोकियो, बाइक पनि गयो, पछि फेरि त्यो ट्रक पनि आरामले आएर चाहिँ नि दौडिनु भयो कि दिदी। दौडेपछि अनि ठ्याक्क त्यो खोलाले बगाए जस्तै सर्रै सोरिदिएर लैदियो, यहाँ पुऱ्याइदियो कि बिचरा। अब त्यो कसको गल्ती भन्ने है। गाडी पनि यहीँ नजिक आइराखेको बेलामा दिदी चाहिँ दौडिदिनु भयो क्या। त्यतिखेर अब मान्छे मारिसकेपछि त गाडीकै गल्ती हुन्छ भने नि दिदी नदौडिनु पर्ने, दौडिदिनु भयो क्या। जुत्ताहरू यहीँ छ, एउटा जुत्ता त्यहाँ छ।
अस्पताल पुर्याउँदा आफ्नी आमालाई डाक्टरहरूले मृत घोषणा गरे। डाक्टरले आफ्नी आमालाई मृत घोषणा गरे लगत्तै उनको शवलाई मणिपाल शिक्षण अस्पतालको शवगृहमा राखियो। उनको आफन्त त्यस शवका वरिपरि झुम्मिए, तर रामकुमारले आमाको शवलाई सुमसुमाए, भावविह्वल भएर हेरिरहे, रोइरहे अनि बाचा कसम गरे, आमा प्रतीक्षा गर, म पनि आउँछु। उनले बरबराइरहे। यो कुरा उनका आफन्तले पनि सुने, तर त्यसलाई कसैले ध्यान दिएन।
नमस्कार, म जीवन कुमार श्रेष्ठ। म हाल पोखरा 26 बरलधारामा बस्छु। अहिलेको यो घटना तपाईँको चाहिँ ह्याम्जामा हिजो घटेको घटना, गिभिना हाम्रो समाजसेवी गिभिना मगर नानीको मम्मी, म उहाँको चाहिँ पुसै परेँ। हिजोको घटना एकदम दर्दनाक घटना घट्नु पुग्यो। हेर्नुहोस्, अब भर्खरै तपाईँको चाहिँ बिहा गरेको गिभिना नानीको बिहा भएको भनेको यही कार्तिकको सरी ए मङ्सिरको 7 गते, एक हप्ता बल्ल एक हप्ता बितेको। अब एक हप्ताको छेडमा पनि हेर्नु यति दर्दनाक घटना घट्नु पुग्यो कि हेर्नुहोस्। अब मम्मी त अब गाडीले हानेर तपाईँको चाहिँ दुर्घटना घट्यो, साथसाथै अब आफ्नै भाइ कान्छा हिजो सँगै मणिपाल हस्पिटलबाट चाहिँ ल सँगै जाने, अब दिदीलाई चाहिँ अब सान्त्वना दिनुको लागि भए पनि हामी हस्पिटलमै छौँ, हस्पिटलमै मम्मीलाई कुरेछ, आइसियुमा मम्मी छ भन्ने र चाहिँ हामी अब यहाँ सबैजना बस्नु मिल्दैन भनेर गिभिना नानीलाई घर लगेर गयौँ। अनि बाबुलाई पनि साथसाथै लगेर गयौँ। अब बाबुले अब म देखेपछि मम्मीलाई कुर्ने मान्छे हुँदैन, त्यो भएपछि अब म यहाँ हस्पिटलमै छु भनेर चाहिँ म तलै घर बस्छु, अब राजकुमार दाई पनि आउनुहुन्छ, अब हामी यहाँ तलै बस्छौँ, तपाईँहरू गएर माथि दिदीलाई चाहिँ अब सान्त्वना दिने कसरी हुन्छ, उहाँलाई चाहिँ अलिकति आफ्नो उसबाट चाहिँ टेन्सन मुक्त बनाएर, टेन्सन त हुने नै भयो र पनि मनलाई सान्त्वना दिनुहोस् भनेर चाहिँ यही कुरा भएर चाहिँ हामी हस्पिटलबाट छुटेर सँगसँगै याम्दी पुलसम्म पनि सँगै गएर ल है बाबु ल है बाबु भनेर चाहिँ एउटा चाहिँ सान्त्वना दिँदै गएर हामी माथि बस्यौँ। बिहान तपाईँको चाहिँ हिजो तर माथि याम्दी घर गइसकेपछि पनि मैले फेरि पनि प्रयास गरेँ कि राजकुमार गए गएन ठुल्दाई, घर गयो भनेदेखि त साथी हुन्छ, एक्लै भयो भनेदेखि जे पनि सोच्लान् भनेर धेरै अब फोन माध्यमबाट चाहिँ जोड्ने कोसिस गरेँ, बाबुको फोन लागेन, बाबु पनि तलै बस्नुभयो रहेछ। अनि बिहान फोन मान्छे पनि यता हामीले हिजो के सल्लाह गरेको थियौँ भने अब हस्पिटलबाटै अब ठिक छ, अब एकैचोटि दिदीलाई यो कुरा सुनाउँदाखेरि झनै अब पीडा झन् भावविह्वल हुनुहुन्छ, भोलि बिहान चाहिँ अब 6-7 बजे अब राति यस्तो यस्तो फोन आयो भनेर चाहिँ बिहान कलमा चाहिँ त्यही अनुसारले चाहिँ फोन गरौँ भन्ने राखेको थियौँ। अब बाबुले बिहान फोन नगरेपछि मलाई बिहान उही बेला मलाई चाहिँ एकदमै आँती म आफै न बाबुले अब तल केही नराम्रो के अरे घटना त घटाउनु भएन भनेर चाहिँ छिटो छिटो जाऊँ भनेर म आफै स्वयं तल झऱ्यो। हाम्रो एकजना यहाँ अनुको बाबु र म जाँदाखेरि त हामी त गेटभित्र त के बाहिर उसो भएर गेटमा पुग्दा नि भित्र हेर्दाखेरि त भित्र पुरा झुन्डिएर बस्नुभएको रहेछ। अब आमा साथसाथै अब छोरा पनि आमाको पीडाले नै छोराको यो अवस्था सिर्जना भयो। आमा र छोराप्रति चाहिँ सर यस्तो, यो सानो कान्छा छोरा एकदमै मेहनत, एकदम सहनशीलता, आमा बाबाप्रति एकदम उच्च सम्मानका साथ राख्ने उसको चाहिँ यति क्षमता भएको व्यक्ति। त्यो भएर तपाईँको चाहिँ अहिले अब हिजो हस्पिटलमा के कुरा हो भने अब मम्मी मलाई बाटो देखाउने, अब के गर्नुपर्छ भन्ने चाहिँ यो ठाउँमा पुऱ्याउनुको लागि हजुरको साथ यति पाएको थिएँ। अब मम्मी साथ त यसै मम्मी पाउने, तर मेरो चाहिँ कर्मस्थललाई पनि मेरो मम्मीले यति राम्रो चाहिँ मलाई चाहिँ राम्रो गर्नुपर्छ भनेर चाहिँ यसरी साथ दिएर हामी चाहिँ यत्रो हरेक कुराहरू चाहिँ मम्मी र म भएर चाहिँ आमा र म भएर अघि बढायौँ। मम्मी मलाई छोडेर जानुभयो, अब म कसरी चाहिँ अघि बढौँ, म त यस मेरो त अब केही कुनै रहेन भन्ने कुरोले चाहिँ एकदमै दुखित हुनुहुन्थ्यो।
लीला थापा मगर।
हजुर, घर चाहिँ यतै हो?
हजुर, यहीँ अलि पर हो। यो घटना के भएछ भने यो बाबुले उता त बा र आमालाई लिएर आएको रहेछ। यिनीहरूको दिदीको बिहा भएको थियो क्या, बिहा भएको उता त दुरन फर्किने के के त्यो रहेछ। अनि बा आमालाई लिएर आएर ऊ उहाँको त्यो चोकनिर झारेर म स्कुटर यता राख्छु, तपाईँहरू जाने गर्नुहोस् भनेर छोडेर यता आएको रहेछ। अनि यहाँ स्कुटर राख्न नपाउँदै उतातिर आमालाई त्यस्तो भएछ, ट्रकले हानेछ।
हजुर।
अनि फेरि रातिको त्यसो भयो। हजुर, छोराले यहाँको सबै गएको, यहाँको यो बस्तीको मान्छे सबै गएको, लिएर गएर अनि उहाँ पनि उहीँ बस्छु होइन, म त यहीँ बस्छु भनेर उहीँ छोडेर आएको।
हस्पिटल जानुभयो?
पछि राति फेरि यहाँ आफू यता आएर रहेछ, फेरि
यता आएर फेरि यहाँ झुन्डिएको फेला परेको भन्ने छ।
यहाँ झुन्डेको अवस्था बिहान यस्तो देखियो। यहाँ उनीहरूको मान्छेहरूले फोन गरेछ यसलाई, अब कति बेला त फोन गरेको, राति नै गऱ्यो होला, अब के भने फोन गरेको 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 रहेछ।
हजुर।
अनि के भयो भनेर बिहान हेर्न आउँदा ठ्याक्कै उनीहरूले देखेको यहाँ हाम्रो यहाँ बस्तीले भन्दा पनि उनीहरूको बाहिर आउने उनीहरूको मान्छेले देखेको।
गिभिना आयो कि आएन अहिले?
गिभेन आएको थियो। अब हेर्न नसकेर चक्कर बेहोस भएर उनीहरू अस्पताल नै लग्छ भन्ने कुरा सुनेको थिएँ।
जब उनी आफ्नो घर फर्किए, याम्दीमा रहेका दुईवटा घरहरूमध्ये अर्को घरमा, जुन मूल घरमा अन्य आफन्तलाई घरमा पठाए र आफ्नो खोलाको तिरमा रहेको, सेती खोलाको तिरमा रहेको घरमा उनी गए। उनका आफन्तले राति पनि केही पो भयो कि भनेर पटक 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 फोन गरिरहे, तर रामकुमारले फोन रिसिभ गरेनन्। जब 7 बजेको समयमा उनका आफन्तहरू फोन नउठेपछि रामकुमार बसेको घरमा पुगे, तर त्यो हृदय विदारक दृश्य देखेर पुसाजु पनि अवाक भए। हतारिँदै सबैलाई बोलाए, उनी झुन्डिएको अवस्थामा भेटिए। अघिल्लो दिन साँझ आफ्नी आमा गुमाएका रामकुमारले आमाको विक्षिप्ततालाई सहन नसकेर झुन्डिएको आफन्तहरू बताउँछन्। दर्शकवृन्द, घटनास्थल वरिपरि अहिले पनि धनकुमारी बुढा जो मृतक हुनुहुन्छ उहाँको जुत्ता भेटिएको छ, टाउकोमा लगाउने बर्खा भेटिएको छ र घटनास्थलमा रगतका टाटा पनि देखिएका छन्। घटनास्थल नजिकबाटै प्राप्त सीसीटीभी फुटेज अनुसार जब रामकुमारले आफ्ना बाबु आमालाई त्यहाँ छोडे, उनीहरू बाटो क्रस गर्ने क्रममा थिए जेब्रा क्रस मार्फत। श्रीमान सँगसँगै बाटो काट्दै गरेकी धनकुमारीले जब एउटा गाडी क्रस गर्यो, अर्को गाडीलाई ख्याल नगरी अगाडि दकुरिन् र त्यही टिप्परले उनलाई लछार्दै करिब करिब 15-20 मिटर पर लगेर लथार पछार पारेर छोड्यो। उनका श्रीमान आफ्नै आँखा अगाडि श्रीमतीको शव हेर्न बाध्य भए। दर्शकवृन्द, पोखरा महानगरपालिका वडा नम्बर 25 मा पर्ने याम्दी नदीदेखि सुर्खेतसम्मको रोडलाई भाइरल रोड भनेर सबैले चिन्ने गरेका छन्। चाक्लो सडक, ठाउँ ठाउँमा रोड मार्किङ, सबैलाई आनन्द लाग्ने रोड छ। तर त्यो भाइरल रोड सर्वसाधारणको लागि काल बनेर आएको स्थानीय बासिन्दाहरू बताउँछन्। एकातिर तीव्र गतिमा चल्ने सवारी साधन, अर्कोतिर सडकमा बत्ती नहुँदा सबै यात्रुहरू अकमक्क र अँध्यारोमा दगुर्नु पर्ने परिस्थितिका कारण त्यस याम्दी क्षेत्रमा पटक पटक दुर्घटना हुने गरेको र टिकटकर गिभिनाका आमाले पनि सोही कारण ज्यान गुमाएको स्थानीय बासिन्दाहरू बताउँछन्। आफूहरूले पटक पटक सडक बत्ती राखिदिन अनुरोध गर्दा पनि स्थानीय तहका जनप्रतिनिधिहरूले व्यवस्था गरेको उनीहरूको गुनासो छ।
अलिकति यहाँ लाइट पनि छैन भन्ने पनि छ नि।
लाइट छैन नि भाइ, यहाँ कतै छैन। ऊ मेरो घरको सिसी क्यामेराको लाइट हो, यहाँनिर देख्यो, यता कतै छैन लाइट।
भन्नुभएको छैन वडामा तपाईँहरूले?
भनेको अघि नै त्यहाँ भनेको, अब बल्ल हाम्रो यो लाइटको के अरे टेन्डर हुँदैछ भन्नुहुन्छ, कहिले हुन्छ? यहाँनिर त धेरै दुर्घटना भइसक्यो, 4जना मरिसक्यो यहाँनिर।
यही उसमा जेब्रामा
यही एरियामा 4जना मरिसक्यो क्या, यो बाटो बनिसकेपछि।
भनेपछि यो भाइरल रोड भएपछि झन् दुर्घटना बढ्यो,
यहाँनिर त 4जना मरिसक्यो, माथि त कति कतिजना, यहाँनिर चाहिँ 4जना त्यस्तो भइसक्यो। यहाँ बत्ती छैन कि कति के भन्ने, यो मेरो घरको त्यो सिसी क्यामेराको बत्तीले यतिसम्म देख्छ, मान्छे आएकै देख्दैन, गाडीहरू पनि एकदम स्पिड आउँछ। मेरो आग्रह चाहिँ के छ भने यहाँ बत्ती हालिदिनु पर्यो, पुलिसहरू बसेर स्पिड कम हेरिदिनु पर्यो बेलुकामा।
स्पिड बढी भयो होइन।
स्पिड एकदम बढी हुन्छ भाइ यहाँ, कमसेकम यो जेब्रा क्रसिङको मतलबै छैन। अब मान्छे हिँड्दा हिँड्दा नि गाडी यस्तो हिँडेर आउँछ, हामी बाटो बस्न आयो भने 1 घन्टा आधा घन्टा रोकिन पर्छ, मतलबै छैन यहाँ जेब्रा क्रसिङ।
यिनै हुन्। अब मलाई चाहिँ सबसे ठुलो कुरो चाहिँ के छ भने जति पनि यो बाटोमा सवारी साधन निर्बाध रूपमा चाहिँ आवत जावतमा चाहिँ गाडी चलाउने जति चालक सहचालक साथीहरू हुनुहुन्छ नि, उहाँहरूलाई मैले के जानकारी गराउन चाहन्छु भन्नुहुन्छ भने, यही मिडिया मार्फत म के जानकारी गराउन चाहन्छु भने, कुन ठाउँमा जेब्रा क्रसिङ छ, कुन ठाउँमा तपाईँको चाहिँ न्युट्रल गर्नु हुँदैन, कुन ठाउँमा साँग्रिएको बाटो छ, कुन ठाउँमा चाहिँ ओभरटेक गर्ने, कुन लेन, म कुन लेनमा हिँडिरहेको छु होइन, यो कुरा मात्रै अलिकति चाहिँ गहिरो रूपमा चाहिँ सोचेर सवारी साधन चाहिँ चलाएको भएदेखि यो घटना हुन्थेन भन्ने लाग्छ मलाई। अब अहिले जो घटना घट्यो त भोलिको दिनमा पनि यो घटनाहरू नदोहोरियोस् भनेर चाहिँ यही मिडिया मार्फत मैले चाहिँ यो कुरा पनि जानकारी गराउन चाहन्छु। सम्पूर्ण चालक सहचालक साथीहरूलाई पनि यो घटनाप्रति छ नि, म कुन वेमा हिँडेछु र जेब्रा क्रसिङ कहाँ छ, कहाँ स्कुलको बालबच्चा कहाँ हिँडिरहेछ, म कुन लेनमा गएर चाहिँ कुन लेन चाहिँ वे समाउनुपर्छ भन्ने कुरो चाहिँ हाम्रो चाहिँ चालक सहचालक साथीहरूलाई चाहिँ एकदम अन्तरात्मादेखि लिएर चाहिँ यो सवारीलाई निर्वाध गरिदिनु हुन पनि सम्पूर्ण सवारी चालक साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु।
यो असाध्यै पीडादायी छ। यसलाई हामीलाई एकदमै हामी स्तब्ध भएको छौँ। यो एकदम यो किनभने सँगसँगै लगातार दुईवटा घटना भएको छ होइन। आमाको दुःखद निधन भइसके पछाडि उहाँ बाबुले उहाँलाई एउटा आफैले मैले मेरो उसले गर्दा यो भयो कि भन्ने लागेर उहाँले फेरि अर्को एटेम्प गर्नुभयो। असाध्यै दुःखद छ।
हामी असाध्यै दुखित भएका छौँ यो सन्दर्भमा। र परिवार गिभिना बहिनी जो उहाँ एउटा अभियन्ता पनि हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँको परिवारमा यो ठुलो एउटा चाहिँ नि सङ्कट परेको छ। अब यो हिजो बेलुका उहाँ धनकुमारी बुढा, उहाँको श्रीमान श्रीमती राजमार्गबाट बाटो काट्ने सन्दर्भमा ट्रकले ठक्कर दिएर उहाँको चाहिँ नि दुःखद निधन भयो। र साथसाथै फेरि यही घटनासँग सम्बन्धित रहेर उहाँको जुन छोरा उहाँलाई पुर्याउन जानुभएको थियो र पुर्याएर उहाँ स्कुटर लिएर फर्कनु भयो। र त्यो घटना जब उहाँले थाहा पाइसकेर देखिसकेपछि त्यो पीडाले उहाँ असाध्यै पीडाबोध हुनुभएको खबर हामीले पायौँ। र फेरि उहाँले चाहिँ त्यो सहन नसकेर उहाँले आत्महत्या गर्नुभयो। यो असाध्यै दुःखद घटना भएको छ। हामी वडावासीहरू सम्पूर्ण घटनाले असाध्यै मर्माहित भएका छौँ, स्तब्ध भएका छौँ। र म यो दुःखद घडीमा मृतक आत्माहरूको चिर शान्तिको कामना गर्दछु। शोक सन्तप्त सम्पूर्ण परिवार आफन्तजनप्रति पनि म हार्दिक सम्वेदना व्यक्त गर्दछु। यो घटनाले हामीलाई असाध्यै मर्माहित बनाएको छ।
यो त्यो घटना सँगसँगै एउटा कुरा पनि के आएको छ भने राजमार्गमा बत्ती छैन, वडाले वास्ता गरेन भनेर पनि भनिरहेका छन् त्यहाँको बासिन्दा।
यस्तो छ, अब यो राजमार्ग अलिक चाक्लो छ होइन, अब यहाँ अलिक तीव्र गतिमा गाडीहरू चाहिँ गुड्ने गर्दछन्। यो विगतको वर्ष जब राजमार्ग बनेदेखि नै यहाँ दुर्घटनाहरू बढी भइरहेको अवस्था छ र हामी आइसके पछाडि यो दुर्घटनालाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा हामी असाध्यै संवेदनशील भएका छौँ। र बिचमा यो कतिपय त्यो जेब्रा क्रसिङहरूमा त्यहीँबाट गाडीहरू टर्निङ लिइदिने यस्तो धेरै पाइएपछि हामीले चाहिँ त्यो जेब्रा क्रसिङहरूमा हामीले चाहिँ स्टेप राखेर त्यहाँ गाडीहरू टर्निङ गर्न नमिल्ने पनि बनाइसके पछाडि धेरै हदसम्म दुर्घटना कम भएको अवस्था थियो। र अहिले यो राजमार्गमा बत्ती छैन होइन, राजमार्ग यो द्रुत गतिमा गाडीहरू ओहोरदोहोर गर्छन्, यहाँ बत्तीको कारणले अलिक कन्फ्युज क्रिएट हुन्छ, मान्छेले प्रष्टसँग साँझको समयमा बेलुकाको समयमा देख्न सक्दैन। र यो विषयमा हामीले महानगरमा यो बत्तीको व्यवस्थापन गरिदिनु पऱ्यो भने पटक पटक यो विषयमा हामीले कार्यपालिकामा कुरो उठाएका छौँ। यसको डिपिआर पनि भइसकेको छ र अहिले गत सालदेखि नै यो प्रक्रियामा छ भन्ने कुरा भएको छ, तर अहिलेसम्म यो बत्ती चाहिँ हाल्न सकेका छैन। अब हामीले यो किनभने फेरि वडा तहबाट मात्र यो राजमार्गमा हामीले बत्ती हाल्न सक्ने स्थिति छैन, किनभने यसको बजेट ठुलो छ होइन, झन्डै 5-6 करोड यसको चाहिँ यो बत्ती यहाँदेखि फेदीसम्म हाम्रो एरिया छ, यहाँसम्म बत्ती हाल्न त्यति लाग्छ। यसमा नगर प्रमुखज्यूलाई पनि हामीले पटक पटक जिरोदेखि नै यो फेदीसम्मको स्टुडेन्ट भइसकेको छ। एउटा यो बेलुकाको समयमा अँध्यारो पनि हुन्छ, अँध्यारो बसी धेरै दुर्घटनाहरू हुने गरेको छ। केही हप्ता अगाडि मात्रै पनि एकजना हाम्रो लोकदोहोरी गायक सागपट्टा चोकमाथि उहाँको पनि दुःखद निधन भएको थियो। र त्यसपछि लगत्तै चाहिँ यो सिसिटिभी क्यामेरा चाहिँ यसको तत्काल अगाडि बढाइहाल्नु पऱ्यो भनेर महानगरमा तत्कालै चाहिँ त्यो प्रक्रिया अगाडि बढाएर यो यसको डिपिआर पनि भइसकेको छ र सिसिटिभी क्यामेरा हामीले जोड्ने तयारीमा छौँ। अरू दुर्घटना कसरी न्यून गर्न सकिन्छ भन्ने विषयमा हामी यहाँको ट्राफिक प्रहरीसँग पनि कोअर्डिनेसन अगाडि बढिरहेका छौँ। तर अहिले र टाइम टु टाइम यहाँ स्पिड लिमिट गर्नको लागि हामीले ट्राफिक प्रहरीसँग समन्वय गरेर स्पिड चेक गर्ने ऱ्याडर ग्राउन्डबाट र उहाँहरूलाई एउटा चाहिँ कारबाहीको दायरामा ल्याउने काम पनि भएको छ। मूलत के छ भने बाटो चौडा छ होइन र गाडीहरू स्पिडमा आउँछ, त्यसले गर्दाखेरि मानिसहरू बाटो काट्ने क्रममा झुक्किएको अवस्था छ होइन र बत्तीको पनि अभावले गर्दाखेरि अलिकति झुक्किएको अवस्था छ। यसको लागि चाहिँ अब यो हामीले बत्ती छिटोभन्दा छिटो हाल्नको लागि अगाडि बढिरहेको अवस्था छ। र अब हामी यात्रुहरू पनि अलिक सचेत हुनु, किन बाटो यस्तो छ चाक्लो छ भनेपछि अलिकति गाडीहरू हेरेर अलि राम्रोसँग अलि ध्यानपूर्वक बाटो काट्नुपर्ने, आफू आफै सचेत हुनुपर्ने अवस्था पनि छ। र यसलाई चाहिँ अब यो बत्तीको लागि त हामी छिटोभन्दा छिटो यसको काम अगाडि बढाउँछौँ।